एकजना व्यक्तित्व चाणक्य। चाणक्यले के भनेका रहेछन् भने व्यक्तिको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको शरीर हो, भनेको शरीर हो। शरीर स्वस्थ रह्यो भने, शरीर तन्दुरुस्त रह्यो भने तपाईँको मस्तिष्क पनि, तपाईँको चिन्तन पनि, शरीर स्वस्थ हुनु भने चिन्तनलाई, हाम्रो सोच्ने शक्तिलाई पनि पोषण प्राप्त हुनु हो। पार्टी आफैले संस्थागत रूपबाट भ्रष्टाचारमा आफ्नो संलग्नता जनाउँदैन। यदि कुरा मैले भन्दा मैले कुनै गल्ती बोलेको हुँदैन। अब यो राज्य संरक्षित, अहिले भुटानी शरणार्थीको एउटा प्रकरण चलिरहेको छ, राज्य संरक्षित हो त्यो, त्यसै यो पनि राज्य संरक्षितै छ। स्वास्थ्य क्षेत्र पनि बोलपत्र आह्वान गर्दा नै अघि चर्चा भइसक्यो, कसलाई दिने भन्ने कुरा पहिले नै तय हुने अथवा कस्तो बोलपत्र निकाल्ने, माफियासँग, औषधि माफियासँग सेटिङ गरेर चाहिँ कसलाई दिने, कतिमा दिने, त्यसको चाहिँ शर्तहरू के के राख्ने पहिल्यै छलफल गरेर, त्यो म्याच फिक्सिङ जस्तो पहिल्यै चाहिँ नि छलफल गरेर चाहिँ नि तय गरेर चाहिँ नि बोलपत्र निकाल्ने। अब थियो को सचिव थियो मलाई थाहा छैन। यो अस्थिर चाहिँ राजनीति चलेको देशमा कहिले को सचिव हुन्छ, कहिले को मन्त्री हुन्छ मलाई थाहा छैन। समग्र प्रवृत्तिगत कुरा 345 करोडको सामान किन्ने, त्यसमा झन्डै झन्डै 200 करोड जति भ्रष्टाचार हुने। किनभने सामान 5 लाख पर्ने छ, 18 लाखको दरले किनेपछि त त्यो त 50% 40% होइन कि 60% भन्दा बढी चाहिँ नि करप्सन हुने, त्यो औषधि माफियासँग मिलेर हेर्नुहोस् है। अब त्यसै गरी अब एउटा ल्याबमा चाहिँ जुन उपकरण हुन्छ त्यो उपकरणमा चाहिँ एउटा त्यसकै लागि काम लाग्ने केमिकल हुँदो रहेछ, त्यो उपकरणमा हाल्ने त्यही केमिकल मात्रै त्यो उपकरणमा प्रयोग हुन्छ। अब उपकरणको दाम मानौँ 5 लाख छ भने वर्षमा 50-60 लाखको केमिकल त्यो हालिँदो रहेछ। अब त्यो 50-60 लाखको हालिन्छ कि 20 लाखको हालिन्छ कि 80 लाखको हालिन्छ कि थाहा छैन। जनतालाई प्रत्यक्ष सकारात्मक प्रभाव पार्ने काम गर्नुभयो भने, यदि हामीले गऱ्यौँ भने वास्तवमा राजनीतिक दलप्रति पनि विश्वास बढ्छ, आस्था बढ्छ। आज राजनीतिक दलहरूका प्रतिको वितृष्णा चरम छ, क्लाइमेक्समा छ। नयाँ पुस्ता त घृणा नै गर्छ राजनीतिक दलहरूलाई, अहिलेको राजनीतिलाई घृणा गर्छ नयाँ पुस्ता। त्यो कुरा राजनीतिक दलहरूले बुझ्ने कि नबुझ्ने? किन घृणा गर्छ भने ऊ जल्दो बल्दो उमेरमा, ऊर्जाशील उमेरमा आफ्नो भविष्य खोज्न देश विदेश भौतारिनु पर्ने अवस्था छ, संसारभरि भौतारिनु पर्ने अवस्था छ। किशोर भएका हाम्रा छोराछोरीहरू चाहिँ नि 8, 9, 10 क्लासमा पढ्दाखेरि अब 12 कक्षा पास गरेर कहाँ जाने भनेर छलफल सुरु गर्छन्। 12 कक्षा पास गरेका चाहिँ युवाहरू चाहिँ कन्सल्टेन्सी धाउँछन्, एम्बेसी धाउँछन्, देश विदेशमा पत्राचार गर्छन्, कहाँ जाने भविष्य खोज्नलाई। यो कसले बनायो, यो अवस्था कसले पुर्यायो, यसको जिम्मा कसले लिने, यसको उत्तर कसले दिने? उत्तर खोजिरहेछ नेपाली जनता। 3 करोड नेपालीले उत्तर खोजिरहेछन् अहिले। चाहिँ नि प्रशासनिक जिम्मेदारी दिनु त्यति उपयुक्त भएन। यो नेपालको परिप्रेक्ष्यमा हाम्रो जनशक्ति पर्याप्त छैन। र अर्को कुरा म समर्थन गर्छु उहाँले भन्नुभएको कुरामा कि एउटा मेडिकल व्यवसायमा लागेका व्यक्तिहरू, अनुभवी व्यक्तिहरू, दक्ष व्यक्तिहरूलाई सम्मिलित गरेर एउटा विशेषज्ञको टोली मन्त्रीज्यूले बनाउनु भयो भने मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु सबै तहमा, केन्द्रमा, प्रदेशमा र स्थानीय सरकारमा, किन तिनटै तहका सरकार हुन्, तिनटै तहका सरकारहरूले स्वास्थ्य क्षेत्रका विशेषज्ञहरूलाई सम्मिलित गरेर, योग्य र अनुभवी व्यक्तिहरूलाई सम्मिलित गरेर एउटा विशेषज्ञको टोली उहाँले बनाउनु हो र आफूसँगै राख्नुभयो भने मलाई लाग्छ यसले परिणाम दिन्छ। संवाद डबलीद्वारा आयोजित स्वास्थ्य संवाद कार्यक्रममा उपस्थित हुनुभएका नेकपाका नेता, युवा नेता विपिन शर्माज्यू, विपिन शर्मा घिमिरेज्यू, त्यसै गरी औषधि व्यवसायी र उत्साहित हुँदाहुँदै पनि नेपालको यस क्षेत्रमा फैलिएको प्रकोपका कारण स्वास्थ्य क्षेत्रमा राज्य संरक्षित र निजी क्षेत्रका केही माफियाहरूको संलग्नतामा जुन प्रकोप फैलिएको छ भ्रष्टाचारको, त्यसबाट प्रताडित हाम्रो औषधि व्यवसायी नवराज बस्नेतज्यू, उहाँ विराटनगरको पनि हुनुहुन्छ, हाम्रो धेरै पुरानो चिनजान पनि हो। नेपालको उन्नत भविष्यको विषयमा धेरै चिन्ता गर्ने एउटा देशभक्त नागरिक पनि हो उहाँ। र उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरू, सबभन्दा पहिला त धनञ्जयजीलाई र संवाद डबलीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु कि स्वास्थ्यको विषयमा एउटा संवाद कार्यक्रम।
पहिलो कार्यक्रम भन्नुभयो उहाँले आज। यो कार्यक्रमको प्रारम्भ गरेर हामी मुलुकको स्वास्थ्य क्षेत्रमा भइराखेका विसङ्गतिहरू, देखिएका विसङ्गतिहरूका बारेमा हामी जानकार छौँ, हामी सचेत छौँ भन्ने विषयलाई बहसमा ल्याइदिनु भएको छ। यसका लागि म उहाँलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वविख्यात कूटनीतिज्ञ, विश्वविख्यात अर्थशास्त्री, राजनीतिज्ञ, एउटा सिद्ध पुरुषको रूपबाट उहाँलाई दुनियाँले चिन्छ। तपाईँ हामी सबैले चाहिँ नाम सुनेका छौँ, पढेका छौँ, उहाँको अर्थशास्त्र पढेका छौँ, उहाँको कूटनीति पढेका छौँ। मगधका चाहिँ विश्वविख्यात एकजना व्यक्तित्व चाणक्य। चाणक्यले के भनेका रहेछन् भने व्यक्तिको सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको शरीर हो। यो स्वास्थ्य संवाद भएको हुनाले यो कुरा मैले जोड्न खोजेँ। सबैभन्दा ठुलो सम्पत्ति भनेको शरीर हो। शरीर स्वस्थ रह्यो भने, शरीर तन्दुरुस्त रह्यो भने तपाईँको मस्तिष्क पनि, तपाईँको चिन्तन पनि, शरीर स्वस्थ हुनु भने चिन्तनलाई, हाम्रो सोच्ने शक्तिलाई पनि पोषण प्राप्त हुनु हो। शरीरलाई पोषण प्राप्त भयो, हाम्रा शरीरका अङ्ग प्रत्यङ्गहरू सबै ठिकठाक भयो भने चाहिँ सबै कुराको बाटो खुल्छ। हामी सोच्न सक्छौँ, हामी चाहिँ एक्सनमा जान सक्छौँ र हामीले चाहिँ गरेका कामहरू चाहिँ ले सकारात्मक बाटो समात्छ। यदि हाम्रो शरीर रुग्ण भयो, सोच्न सकेनौँ, एक्सनमा जान सकेनौँ भने हामीले अपेक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्दैनौँ, हाम्रो यात्रा नै प्रारम्भ हुँदैन शरीर तन्दुरुस्त र स्वस्थ भएन भने। त्यसैले यो स्वास्थ्य क्षेत्र भनेको 3 करोड नेपालीसँग जोडिएको, चाहिँ प्रत्यक्ष जोडिएको, प्रत्यक्ष सरोकार राख्ने, दैनन्दिन जीवनमा कदम कदममा प्रत्यक्ष सम्बन्ध भएको क्षेत्र हो स्वास्थ्य क्षेत्र। अब चाहिँ राजनीतिक पार्टीका हामी सदस्य हौँ, राजनीतिक दलका प्रतिनिधि हौँ, हाम्रा आफ्ना आफ्ना मूल्य मान्यता छन्, आफ्ना सिद्धान्त छन्, हाम्रा आफ्ना चाहिँ ऐतिहासिक पृष्ठभूमि छन्, हाम्रो लक्ष्य गन्तव्य चाहिँ आफ्नो छ। तर मैले समग्रमा भन्दा यो सबैको चुरो भने चाहिँ देशको उन्नति र जनताको सुख नै हो। आफ्नो कार्यशैली, आफ्नो बाटो, आफ्नो विचार सिद्धान्त जहाँ उभिए पनि, जुन धरातलमा उभिए पनि हाम्रो मूल चाहिँ ध्येय भने चाहिँ राष्ट्रको चाहिँ समृद्धि र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको प्रतिष्ठा र नेपाली जनताको सुख नै हो। अब यो मामलामा सत्तामा नपुगेका दलहरूका बारेमा त धेरै टिका टिप्पणी गर्न हामीलाई गाह्रो हुन्छ, किनभने मौकै पाएको छैन भन्ने चाहिँ नि त्यो सहज उत्तर आइहाल्छ र त्यो स्वाभाविक पनि हो। तर सत्तामा पुगेका राजनीतिक दलहरूले अब यसको जवाब चाहिँ दिनुपर्छ। हामीले आफ्ना पार्टीका आन्तरिक कार्यक्रममा पनि र बाहिर पनि हामीले भनेका छौँ कि हामीले 46 सालपछि सरकारमा पुग्ने अवसर प्राप्त गऱ्यौँ, जनताबाट हामीले विश्वास प्राप्त गऱ्यौँ र जनताले मुलुक चलाउने चाहिँ बागडोर सुम्पिए। यसको मतलब देशको समग्र क्षेत्रमा तिमीहरूले काम गर, नेतृत्व गर, नेपाली जनताको जीवनलाई सुखद बनाऊ र देशको प्रतिष्ठालाई माथि उठाऊ भन्ने नेपाली जनताको अभिष्ट छ, यसमा अन्तर्निहित छ। हामीलाई मतदान गर्दा, हामीलाई जिताउँदा, हामीलाई सत्तामा पुर्याउँदा त्यो काम हामीले कति गर्यौँ, नेपाली कङ्ग्रेसले कति गर्यो, नेकपा एमाले कति गर्यो, माओवादी केन्द्रले कति गर्यो, अरू सत्तामा पुगेका अरू क्षेत्रीय दलहरू, साना दलहरू, अरू दलहरू, नयाँ दलहरूले कति गरे, अब इतिहासले समीक्षा गर्ने बेला भएको छ। मलाई लाग्छ सिद्धान्त फरक देखिन्छ, झन्डा फरक देखिन्छ, पार्टी फरक देखिन्छ, संस्था फरक देखिन्छ, तर समग्रमा प्रवृत्तिगत र चरित्रगत रूपबाट मूल्याङ्कन गर्ने हो भने राजनीतिक दलहरू चाहिने को अवस्था चाहिँ नेपाली जनताको तर्फबाट जनताले बुझेको त्यो मानसिकता र मनोविज्ञानबाट हेर्ने हो र टिप्पणी गर्ने हो भने 19-20 छ वास्तवमा। अरू पार्टीहरूमा चाहिँ मलाई थाहा छैन, मलाई लाग्छ कतिपय पार्टीहरूमा त भ्रष्टाचार चाहिँ संस्थागतै हुन्छ, त्यो आवश्यक राजनीतिक दलको विषयमा बोल्ने ठाउँमा बोलाउँला। कतिपय पार्टीहरूको चाहिँ आधारभूत चरित्र नै संस्थागत भ्रष्टाचार गर्ने खालको चाहिँ रूपबाट विकास भएको छ। नेपाली कङ्ग्रेसमा चाहिँ संस्थागत छैन, व्यक्तिगत भ्रष्टाचार छ। सत्तामा पुगेका व्यक्तिहरूले व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छन्, पार्टी आफैले संस्थागत रूपबाट भ्रष्टाचारमा आफ्नो संलग्नता जनाउँदैन। यति कुरा मैले भन्दा मैले कुनै गल्ती बोलेको हुँदैन आदरणीय साथीहरू। त्यसैले अब यो आज संवाद कार्यक्रम छ। हेर्नुहोस्, अघि धेरै कुरा सुरुमा नवराज बस्नेतज्यूले र पछि विपिनजीले धेरै कुरा भनिसक्नु भएको छ। अब यो राज्य संरक्षित, अहिले भुटानी शरणार्थीको एउटा प्रकरण चलिरहेको छ, राज्य संरक्षित हो त्यो, त्यसै यो पनि राज्य संरक्षितै छ। स्वास्थ्य क्षेत्र पनि बोलपत्र आह्वान गर्दा नै अघि चर्चा भइसक्यो, कसलाई दिने भन्ने कुरा पहिले नै तय हुने अथवा कस्तो बोलपत्र निकाल्ने, माफियासँग, औषधि माफियासँग सेटिङ गरेर चाहिँ कसलाई दिने, कतिमा दिने, त्यसको चाहिँ शर्तहरू के के राख्ने पहिल्यै छलफल गरेर, त्यो म्याच फिक्सिङ जस्तो पहिल्यै चाहिँ नि छलफल गरेर चाहिँ नि तय गरेर चाहिँ नि बोलपत्र निकाल्ने। अब एक दुईवटा यहाँ मलाई प्रसङ्ग यहाँ मैले थाहा पाएको छु, जस्तो कि चाहिँ गत वर्षकै कुरा हो यो, 5 लाख पर्ने सामानलाई 18 लाखका दरले माफियासँग सेटिङ गरेर चाहिँ 178 थान किनिएको रहेछ। हेर्नुहोस्, अब सामान स्वास्थ्य सामग्री भनौँ न, अब त्यसमा चाहिँ झन्डै झन्डै 23 करोड रुपियाँ चाहिँ भ्रष्टाचार भएको रहेछ। 23 करोड रुपियाँ, 23 करोड 14 लाख। अब स्वास्थ्य सेवा विभागले 345 करोडको सामान खरिद गरेको रहेछ गत वर्ष। को मन्त्री थियो, को सचिव थियो मलाई थाहा छैन। यो अस्थिर चाहिँ राजनीति चलेको देशमा कहिले को सचिव हुन्छ, कहिले को मन्त्री हुन्छ मलाई थाहा छैन। समग्र प्रवृत्तिगत कुरा 345 करोडको सामान किन्ने, त्यसमा झन्डै झन्डै 200 करोड जति भ्रष्टाचार हुने। किनभने सामान 5 लाख पर्ने छ, 18 लाखको दरले किनेपछि त त्यो त 50% 40% होइन कि 60% भन्दा बढी चाहिँ नि करप्सन हुने, त्यो औषधि माफियासँग मिलेर। हेर्नुहोस् है। अब त्यसै गरी अब एउटा ल्याबमा चाहिँ जुन उपकरण हुन्छ त्यो उपकरणमा चाहिँ एउटा त्यसकै लागि काम लाग्ने केमिकल हुँदो रहेछ, त्यो उपकरणमा हाल्ने त्यही केमिकल मात्रै त्यो उपकरणमा प्रयोग हुन्छ। अब उपकरणको दाम मानौँ 5 लाख छ भने वर्षमा 50-60 लाखको केमिकल त्यो हालिँदो रहेछ। अब त्यो 50-60 लाखको हालिन्छ कि 20 लाखको हालिन्छ कि 80 लाखको हालिन्छ कि थाहा छैन, सबै कागजपत्र मिलाएर त्यो चाहिँ नि खरिद हुन्छ। अब यसरी यहाँ पनि भ्रष्टाचार हुन्छ ठुलो परिमाणमा। अब जस्तो कोटेसन बाँड्ने प्रचलन छ, 20 लाखसम्म पुगेको छ क्यारे अहिले। 20 लाखको कोटेसन बाँड्दा अघि नै नवराज बस्नेतज्यूले भनिसक्नुभयो, एउटै व्यक्तिलाई चाहिँ अब 3वटा हाल्नलाई कोटेसन हाल्न भन्ने, एउटाले 21 को हाल्छ, एउटाले 20 को हाल्छ, एउटाले 19 को हाल्छ, दर रेट त्यसरी राख्छ। सामानको दाम 4-5 लाख पर्छ, अनि 19 लाख पर्नेलाई दिने, अरू पैसा सबै खाने। यो असीमित कति बाँडिन्छ थाहै छैन देशैभरि। अनि त्यसै गरिकन माथिबाट त्यो तलका कार्यालयहरूले बोलपत्र खोल्नलाई चाहिने माथिल्लो कार्यालयसँग स्पेसिफिकेसन माग गर्ने, अघि यो चर्चा भइसक्यो। स्पेसिफिकेसन माग गर्दाखेरि चाहिँ नि ठ्याक्कै चाहिँ नि त्यो माफियाले जुन बनाएर दिन्छ, माथिकाले सोध्छ माफियालाई कस्तो किसिमको स्पेसिफिकेसन पठाइदिउँ भनेर, अनि उसले सल्लाह दिए अनुसारको स्पेसिफिकेसन तल पठाइदिने, त्यही अनुसार टेन्डर चाहिँ नि बनाउने, टेन्डर जारी गर्ने। अब त्यो चाहिँ के हो भने एउटा फिचर्स चाहिँ युनिक किसिमको फिचर्स राखिदिने, ताकि त्यो माफियाले जुन फिचर्स राख भन्छ त्यही फिचर्स राखिदिने, त्यसपछि चाहिँ टेन्डर जारी गर्ने र त्यहाँ चाहिँ करोडौँ चाहिँ नि भ्रष्टाचार हुने। यो चाहिँ सम्पूर्ण कतिपय निजी क्षेत्रका यो चाहिँ क्षेत्रमा चाहिँ लागेका संलग्न भएका व्यवसायीहरू पनि संलग्न हुने, तर यसमा चाहिँ माथिदेखि नै राजनीतिक नेतृत्वदेखि नै होइन, ब्युरोक्रेसीदेखि नै सबैको संलग्नता हुने। त्यसमा डिजीदेखि मेसुदेखि अब कुन कुन तहको टेन्डर बोलपत्र हामी खोल्छौँ त्यही त्यही तहको अहिले त प्रदेश पनि छ होइन, केन्द्रीय सरकार, प्रदेश सरकार, गाउँ सरकार, सरकारै सरकार छन्। अहिले नेपालमा एउटा कुरा पर्याप्त छ, त्यसको अभाव छैन। नेपालमा अभावै नभएको कुरा के हो भने सरकार हो। किनभने 753 सरकार, 7वटा सरकार, त्यसपछि केन्द्रीय सरकार, सरकारै सरकारले भरिपूर्ण देश छ यो। यति धेरै सरकार भएको मुलुकमा चाहिँ अब यस्ता भ्रष्टाचारका प्रकरणहरू कति हुन्छन् थाहा छैन। हामी स्वास्थ्य क्षेत्रमा धेरै गहिरोसँग अध्ययन गरेका व्यक्ति त होइनौँ, तर हामीले सुन्छौँ यी कुराहरू जहाँसुकै बाहिर आउँछन् र यसको जिम्मेवारी चाहिँ मैले आज भन्छु, किनभने स्वास्थ्य मन्त्रालय हाम्रै नेतृत्वमा छ। भेट्दाखेरि चाहिँ नि हामीले कुरा पनि गरेका छौँ मन्त्रीजीसँग कि म आज आह्वान पनि गर्न चाहन्छु कि राजनीतिक नेतृत्वले ध्यान दिनु पर्यो। म पहिलोचोटि कर्मचारीहरूलाई दोष दिन म चाहन्न, किनभने राजनीतिक नेतृत्वले यदि यो सबै सफाई अभियान चलाउने हो भने कर्मचारी तन्त्रले एक्लै के पनि गर्न सक्दैन।
सचिवले एक्लै केही पनि गर्न सक्दैन। सानो सानो कुरामा अहिले त झन् कर्मचारी तन्त्र कस्तो छ भने सानो सानो कुरामा राजनीतिक चाहिँ के भन्छ सहमति लिएर, राजनीतिक सम्मति लिएर, राजनीतिसँग जोडिदिएर मात्रै काम गर्छ उसले, एक्लै आफू कामै गर्दैन। त्यसो गर्दा भोलि आपत केही आइलाग्यो भने चाहिँ राजनीति पनि त्यसमा लपेटिने भयो। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने स्वास्थ्य मन्त्रालय चाहिँ हामीले नै नेतृत्व गरिराखेका मन्त्रालय भएको हुनाले चाहिँ सरकार चलाउने सबभन्दा ठुलो घटक चाहिँ नेपाली काँग्रेस भएको हुनाले यसको विशेष दायित्व पनि छ, अभिभारा पनि छ। त्यसैले हाम्रो स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्ने स्वास्थ्य मन्त्रीजीले चाहिँ यो सबै कुरालाई वास्तवमा यो अवसर हो, सत्ता भनेको अवसर हो, मौका हो, जनताले दिएको मौका हो। यो मौकामा जनतालाई राहत पुग्ने, जनतालाई प्रत्यक्ष सकारात्मक प्रभाव पार्ने काम गर्नुभयो भने, यदि हामीले गऱ्यौँ भने वास्तवमा राजनीतिक दलप्रति पनि विश्वास बढ्छ, आस्था बढ्छ। आज राजनीतिक दलहरूका प्रतिको वितृष्णा चरम छ, क्लाइमेक्समा छ। नयाँ पुस्ता त घृणा नै गर्छ राजनीतिक दलहरूलाई, अहिलेको राजनीतिलाई घृणा गर्छ नयाँ पुस्ता। त्यो कुरा राजनीतिक दलहरूले बुझ्ने कि नबुझ्ने? किन घृणा गर्छ भने ऊ जल्दो बल्दो उमेरमा, ऊर्जाशील उमेरमा आफ्नो भविष्य खोज्न देश विदेश भौतारिनु पर्ने अवस्था छ, संसारभरि भौतारिनु पर्ने अवस्था छ। किशोर भएका हाम्रा छोराछोरीहरू चाहिँ नि 8, 9, 10 क्लासमा पढ्दाखेरि अब 12 कक्षा पास गरेर कहाँ जाने भनेर छलफल सुरु गर्छन्। 12 कक्षा पास गरेका चाहिँ युवाहरू चाहिँ कन्सल्टेन्सी धाउँछन्, एम्बेसी धाउँछन्, देश विदेशमा पत्राचार गर्छन्, कहाँ जाने भविष्य खोज्नलाई। यो कसले बनायो, यो अवस्था कसले पुर्यायो, यसको जिम्मा कसले लिने, यसको उत्तर कसले दिने? उत्तर खोजिरहेछ नेपाली जनता। 3 करोड नेपालीले उत्तर खोजिरहेछन् अहिले। उत्तर हामीले दिनु पर्दैन, उत्तर मैले दिनु पर्यो, किन मेरो पार्टी सरकारमा छ, मेरो पार्टी सबभन्दा ठुलो घटक छ, देश चलाइराखेको छ। अब हिजो अस्ति चाहिँ नेकपाको सरकार थियो, 74 पछि चाहिँ 2/3 झन्डै झन्डै प्राप्त भएको, त्यत्रो चाहिँ नि ओमनि प्रकरण आयो, औषधि सामग्री घोटालामा घोटाला भ्रष्टाचार भयो, त्यो प्रकरण आयो। त्यो प्रकरण कहाँ गयो अहिले? त्यो प्रकरणलाई अहिलेको सरकारले हेर्नुपर्छ। त्यो प्रकरणलाई हिजो वाइट बडी आयो, त्यही बेलामा त्यो वाइट बडीको चाहिँ भ्रष्टाचारको ठुलो एकदम प्रकरण आयो, यतिको आयो। अहिले सुनकाण्ड चलिराखेको छ, ललिता निवास प्रकरण छ, त्यसपछि गएर अहिले भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण छ। अब यो अहिलेको सुनकाण्डको जिम्मा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नि सिआइबीलाई दिनुभयो भनेर भर्खरै हिजो आएको छ। र अघि विपिनजीले नै भन्नुभयो कि यो सरकारले भ्रष्टाचारको केही कुराहरूलाई अगाडि बढाइराखेको छ, म पनि सराहना गर्छु। तर यो बाहिर देखाउने जात्रा मात्रै नहोस्। नेपाली जनतालाई अहिले विश्वास छैन, यो जात्राले सकारात्मक परिणाम प्राप्त गर्छ भन्ने अहिले पनि विश्वास छैन। किनभने एउटा प्रकरण टुङ्गिन पाएको हुँदैन, अर्को फाइल खोलिहाल्छ। त्यो प्रकरणको चर्चा भर्खर सुरु भएको हुन्छ, अर्को फाइल खोलिहाल्छ। यो फाइल खोल्ने काम मात्रै बहादुरी होइन, फाइल खोल्ने कीर्तिमान गरेर जनताले चित्त बुझाउँदैन। यसलाई टुङ्गो लगाउँ निष्पक्ष रूपबाट, कसैप्रति आग्रह पूर्वाग्रह नराखेर, कुनै दल विशेष, कुनै पार्टी विशेष, कुनै नेता विशेषप्रति आग्रह पूर्वाग्रह नराखेर प्रमाणको आधारमा जुनसुकै ओहदामा बसेको व्यक्ति होस्, उच्च ओहदामा बसेको व्यक्ति होस्, सरकारमा बसेको व्यक्ति होस्, सरकारसम्म पहुँच राख्ने व्यक्ति होस्, पार्लियामेन्टको मेम्बर होस् अथवा राज्यको उच्च पदस्थ अधिकारी होस्, पूर्वाग्रह नराखेर कारवाही चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ सरकारले, मेरो आग्रह छ। मैले सुनेको थिएँ पञ्चायतकालमा चाहिँ एउटा चाहिँ गजबको प्रसङ्ग चलेको रहेछ। धादिङ जिल्लामा एकजना सिडिओले घोडाको टेन्डर गरेछन् पञ्चायतकालमा। घोडाको टेन्डर, कस्तो घोडाको टेन्डर गरेछन् उनले भने घोडाको टाउकोमा फुर्को हुनुपर्ने, घोडाको डढाल्नुमा पिठ्युमा सेतो पाटो हुनुपर्ने, घोडाको पुच्छर चाहिँ अलिकति गुच्छा भएको के झुप्पो भएको, एकदमै पुच्छर पनि आकर्षक देखिने चाहिँ हुनुपर्ने र त्यस्तो खालको घोडा चाहिँ चाहियो भनेर सिडिओले चाहिँ टेन्डर गरेछन्। त्यो घोडा चाहिँ जिल्ला पञ्चायतको सभापतिको रहेछ। त्यही जिल्ला पञ्चायतको सभापतिको घोडा किन्नलाई उनले चाहिँ सबै क्राइटेरिया मिलाएर टेन्डर गरेका रहेछन् के। स्वास्थ्य क्षेत्रको अवस्था पनि अहिले मैले बुझेको त्यस्तै छ। कुन कुन क्राइटेरिया भएको टेन्डर निकालौँ भनेर राज्यको अधिकारीले माफियालाई सोधेपछि उसले जुन क्राइटेरिया र मापदण्ड दिन्छ, जुन स्पेसिफिकेसन दिन्छ, त्यसकै आधारमा टेन्डर निकालेपछि अनि त्यहाँ भ्रष्टाचार हुन्छ कि हुँदैन? भ्रष्टाचार गर्ने ठाउँ चाहिँ हामी सबै मिलेर, मन्त्रालय मिल्छ, राजनीतिक नेतृत्व मिल्छ, माफिया मिल्छन्, सबै मिल्छन्। मिलेर चाहिँ नि हामीले चाहिँ राजनीति गर्ने हामी पहिला धरातल बनाउँछौँ, धरातल बनाइसके त्यही धरातलमा टेकेर हामी भ्रष्टाचार गर्छौँ। यसलाई रोक्ने कसले? हामी मुलुक चलाउँदैछौँ बाबा। मुलुक चलाउने भनेको जनताले विश्वास गरेर हो। जनताले विश्वास गरेर मुलुक चलाउने ठाउँमा पुर्याउने अनि जनतामाथि घात गर्ने हो भने हामी अपराधी हौँ कि होइन? यो हामीले अब यो अपराध कर्म बन्द गर्नुपर्छ। राजनीतिबाट संरक्षित भयो अपराध कर्म, राजनीतिबाट संरक्षित नभएको भए मुलुकमा भ्रष्टाचार हुने थिएन। यो तहको भ्रष्टाचार जसले देशलाई बदनाम बनायो, ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट निकाल्छ, वार्षिक प्रतिवेदन चाहिँ जारी गर्छ, नेपालको स्थान बढ्या बढी दक्षिण एसियामा त अफगानिस्तान पछि पाकिस्तान पछि भ्रष्टाचार हुने, सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा पर्छ नेपाल। यो कसले गरायो? अब राजालाई भनेर भयो, अब पुरानो व्यवस्थालाई भनेर भयो। अब हामीले ल्याएको उन्नत प्रणालीलाई सुशासनले यसको भविष्यलाई प्रत्याभूत गर्ने हो, सुनिश्चित गर्ने हो। हाम्रो शासन प्रणालीलाई हामी चाहिँ सुशासनका मार्फत यसको दिगो भविष्यको चाहिँ हामी ग्यारेन्टी गर्न सक्छौँ र सुशासनको बाधक तत्त्व भनेको भ्रष्टाचार हो। त्यसो भएको हुनाले यो स्वास्थ्य क्षेत्रमा भएका भ्रष्टाचारहरू, अनगिन्ती भ्रष्टाचारहरू। अर्को कुरा अघि नवराज बस्तीज्यूले भन्नुभयो, सबै डाक्टरहरू चाहिँ नि डिजी भएका छन्, डिडिजी भएका छन्, सचिव भएका छन्, कार्यालय प्रमुख मेसु भएका छन्, डाइरेक्टर भएर बसेका छन्। 32,000 हो क्या अरे डाक्टरको दरबन्दी नेपालमा। अब 5-7 हजार चाहिँ जम्मै हाकिम भएर बसेका छन्। 3 करोड नेपालीको हिसाब गर्ने हो भने एउटा डाक्टर बराबर 1200 जति पर्दो रहेछ, 1100-1200 जाँच्नुपर्ने। अब 32,000 डाक्टर मध्ये 5-7 हजार डाक्टर चाहिँ हाकिम भएर बसेपछि नेपाली जनतालाई स्वास्थ्य सेवा कसले दिने? अघि यो कुरा आयो, उहाँले भन्नुभयो। मलाई पनि लाग्छ कि यो डाक्टरहरूलाई चाहिँ नि प्रशासनिक जिम्मेदारी दिनु त्यति उपयुक्त भएन। यो नेपालको परिप्रेक्ष्यमा हाम्रो जनशक्ति पर्याप्त छैन। र अर्को कुरा म समर्थन गर्छु उहाँले भन्नुभएको कुरामा कि एउटा मेडिकल व्यवसायमा लागेका व्यक्तिहरू, अनुभवी व्यक्तिहरू, दक्ष व्यक्तिहरूलाई सम्मिलित गरेर एउटा विशेषज्ञको टोली मन्त्रीज्यूले बनाउनु भयो भने मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु सबै तहमा, केन्द्रमा, प्रदेशमा र स्थानीय सरकारमा, किन तिनटै तहका सरकार हुन्, तिनटै तहका सरकारहरूले स्वास्थ्य क्षेत्रका विशेषज्ञहरूलाई सम्मिलित गरेर, योग्य र अनुभवी व्यक्तिहरूलाई सम्मिलित गरेर एउटा विशेषज्ञको टोली उहाँले बनाउनु हो र आफूसँगै राख्नुभयो भने मलाई लाग्छ यसले परिणाम दिन्छ। त्यसका निम्ति हाम्रो मन्त्रीजी, माननीय मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। यसमा एउटा प्रसङ्ग जोड्न चाहन्छु। कोरिया 1960को दशकमा नेपालभन्दा गरिब थियो। साउथ कोरिया जापानी औपनिवेशिक शासनमा लामो समय बस्यो, 4 दशकभन्दा लामो समय बस्यो। 1945मा स्वतन्त्र भयो, 1948मा विभाजन भयो साउथ र नर्थ। 1950देखि 53सम्म लडाइँ भयो। त्यसपछि 5-6 वर्ष चाहिँ अस्थिरतामा बित्यो। 1961मा पार्क सुङ ही नाम गरेका एकजना सैनिक जर्नल शासनमा आए। उनले पञ्चवर्षीय योजना सुरु गरे। उनले के गरे? धेरै कुरा गरे। कोरियाका चाहिँ नागरिकहरूलाई 20,000 नागरिकलाई नर्सको रूपमा चाहिँ जर्मन पठाएर जर्मनबाट उनीहरूले कमाएको पैसा 20,000 नर्सको पैसा राज्यले ऋणमा लिएर उनले नेसनल हाइवे बनाए। राज्यसँग ढुकुटी थिएन, नागरिकलाई रोजगारीका निम्ति विदेश पठाए, उनले कमाएको पैसा ऋणमा राज्यले लियो, राज्यले त्यो पैसा आफ्नो नेसनल बजेटमा थप गरेर उनले चाहिँ त्यो नेसनल हाइवे बनाए। यो कुरा किन भन्दैछु, सँगसँगै उनले धेरै काम गरे। दक्षिण कोरियाको, आधुनिक कोरियाको उनलाई निर्माता मानिन्छ, जनक मानिन्छ। एउटा कुरा विशेषज्ञको कुरा गर्दा उनले के गर्दा रहेछन् भने अस्पताल जति देशभरि फैलिएका अस्पतालहरू छन्, स्वास्थ्य क्षेत्र छ, उनीसँग तिनीहरूको एउटा विशेषज्ञ टोली स्ट्यान्ड बाई हुन्थ्यो। निर्माण अरू चाहिँ सडक बनाउने, पुल बनाउने, अरू निर्माण क्षेत्रसँग सम्बन्धित चाहिँ योग्य र दक्ष व्यक्तिहरूको एउटा विशेषज्ञ टोली उनीसँग हुन्थ्यो। सुरक्षासँग सम्बन्धित अर्को विशेषज्ञ टोली उनीसँग हुन्थ्यो। शिक्षासँग सम्बन्धित विशेषज्ञ टोली हुन्थ्यो। हेलिकप्टर स्ट्यान्ड बाई हुन्थ्यो। जुन क्षेत्रमा समस्या पर्यो विशेषज्ञको टोली लिने, पाक्चुङ गइहाल्ने, सम्बन्धित ठाउँमा गइहाल्ने के समस्या पर्यो भनेर। त्यसैले विशेषज्ञको टोली भयो भने मन्त्रीज्यूलाई सजिलो पर्छ, मन्त्रालयलाई सजिलो पर्छ, पाक्चुङ हिलाई सजिलो पर्यो। त्यहाँको कुरा सबै उनलाई थाहा हुँदैन थियो, तर विशेषज्ञ टोलीले उनलाई सल्लाह दिन्थ्यो, तदनुरूप उनी काम गर्थे। र कतिपय ठाउँमा त हाम्रोमा सम्भव छैन, 10 करोडको चाहिँ नि तपाईँले टेन्डर आह्वान गर्नुभयो, राज्यसँग बजेट छैन, 10 करोड हाल्न पुगेन भने 9 करोड मात्रै पुग्छ भने 1 करोड उनी आफू पनि हाल्दा रहेछन् घर घरानाबाट। पाक्सुङ ही त्यसै जनताले पूजा गरे होइन, कुनै मल्टिपार्टी डेमोक्रेसीको कुनै एउटा राजनीतिक दलको त्यो शासन प्रणालीको एउटा दलको नेता होइन उनी।
उनी एकजना निरङ्कुश तानाशाह नै हुन्। तर देश विकास गर्न कहिलेकाहीँ प्रणाली सर्वोपरि हुँदो रहेनछ, व्यक्ति नै सर्वोपरि हुँदो रहेछ। त्यसो भएको हुनाले स्वास्थ्य क्षेत्रमा फैलिएको यो अकल्पनीय जुन भ्रष्टाचार छ, 30-40 अरबको जुन 30-35 अरबको वार्षिक भ्रष्टाचार छ, यसलाई नियन्त्रण गर्न सबै पक्ष लाग्नुपर्छ। सचेत नेपाली समुदाय, तपाईँहरू चाहिँ यो सञ्चार क्षेत्रका साथीहरू, हामी नागरिकहरू, राजनीतिक दलका हामी सदस्यहरू, मेडिकल व्यवसायीहरू, सबैजना हामी लागेर वास्तवमा यो क्षेत्रको भ्रष्टाचारको जालोलाई तोडेर, तर यसको नेतृत्व चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले यसको नेतृत्व गरोस्, अहिलेको स्वास्थ्य मन्त्रीज्यूले नेतृत्व गर्नुहोस्। जनताको अपेक्षा चाहिँ यो क्षेत्रभित्र हुने भ्रष्टाचारको चाहिँ निर्मूल गर्नु भन्ने हो र स्वास्थ्य क्षेत्रलाई चाहिँ जनताका निम्ति सहज बनाउने। अघि नै भन्नुभयो विपिनजीले कि स्वास्थ्यको जिम्मा चाहिँ राज्यले लिनुपर्छ। वास्तवमा नेपालका धेरै मानिसहरू चाहिँ सानो सानो बिरामी पर्दा पनि समयमा उपचार नपाएर मर्ने गरेका छन्। कर्णालीको त्यही दशा छ, तराईका कतिपय गाउँहरूको त्यही दशा छ, समग्र मुलुकका दूर दराजका नेपालीहरूको त्यही दशा छ। त्यसो भएको हुनाले समाजवाद फलाकेर मात्रै हुँदैन। समाजवाद एउटा गाउने गीत मात्रै होइन, गाउने एउटा भजन मात्रै होइन। समाजवाद यदि पक्का समाजवादी हौँ भने हामीले व्यवहारबाट सिद्ध गर्नुपर्छ कि जनताको सुख दुःखको साथी राजनीतिक दल हुन्, सरकार हो। त्यो अनुभूत यदि हामीले गराउन सक्यौँ भने समाजवादको नारा फलाकेको ठिकै हुन्छ, होइन भने यो खोलाको गीत हुन्छ, कसैले सुन्दैन। त्यसो भएको हुनाले लोकतान्त्रिक शासन प्रणालीलाई पनि व्यवहारले सिद्ध गर्ने हो, अभ्यासबाट, प्रयोगबाट सिद्ध हुने हो, भट्ट्याएर हुँदैन, टुँडी खेलमा भाषण गरेर हुँदैन, संसदमा फलाकेर हुँदैन, पार्टी अफिसभित्र ठुला ठुला दार्शनिक प्रवचन दिएर हुँदैन। यो व्यवहारबाट सिद्ध गर्नुपर्छ। लोकतान्त्रिक शासन प्रणालीलाई हामीले त्यो गरेनौँ, त्यसैले बारम्बार प्रश्न उठिराखेको छ। यो विषयमा हामी सबै सचेत भएर लागौँ, एकताबद्ध भएर लागौँ। मलाई बोलाउनु भयो धनञ्जयजीले, केही कुराहरू अब स्वास्थ्य क्षेत्रको धेरै विज्ञ त होइन, सुने।